ल त साथीहरू, यो चाहिँ मेरो अन्तिम भिडियो हो, किनभने बाह्र पोखरी जाँदाको भिडियो चाहिँ जाँदाखेरिको एउटा थियो, अनि मेरो चाहिँ अब डाटाबाट चलाएकोले गर्दा लामो भिडियो चाहिँ उयो हुँदैन, अपलोड हुँदैन, त्यही भएर टुक्रा टुक्रा गरेर लगाएको। र अनि तिनवटा भाग त देखिसक्नुभयो होला, यो चाहिँ अन्तिम भाग हो होइन। अनि मैले दुई दिनको भिडियोलाई चाहिँ आधी आधी गरेर चार भाग बनाएको थिएँ। त्यो चार भागमध्ये चाहिँ यो एक भाग अन्तिम भाग हो। सो हामी चाहिँ यहाँनिर अझै पनि नछुङ बस्दै हुनुहुन्छ। अनि अब यो सकेर चाहिँ हामी फेरि फर्किने छौँ आफ्नै गाउँघर, आफ्नै निजी निवास होइन। यहाँ सञ्जीव दाई पनि भिडियो बनाउँदै हुनुहुन्छ, हाम्रो नछुङ बस्दै हुनुहुन्छ अनि बाह्र पोखरीको दर्शन गर्दै हुनुहुन्छ र हामीले पनि गऱ्यौँ। र अझै पनि अब अन्तिम गर्नु छ, नचुङले चिन्ता सकेपछि चाहिँ हामी पनि गर्नेछौँ। हाम्रो नछुङ चाहिँ को होला भनेर यदि मनमा लागिरहेछ भने चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नु हुँदैछ भने चाहिँ उहाँ चाहिँ अशोक राई हुनुहुन्छ। हामी चाहिँ बुद्धे पाछा चामलिङ परिवार हौँ सबैजना। सो त्यही भएर चाहिँ यो चाहिँ बाह्र पोखरी, यसको धेरै कहानीहरू पनि रहेछ होइन, उहिलेदेखिको चलिआएको, खै के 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 भन्दो रहेछ होइन। सो मलाई चाहिँ थाहा भएन, थाहा भएन भन्दा पनि मलाई चाहिँ सुन्ने मात्रै हो, सुनिसकेपछि चाहिँ फेरि म बिर्सिहाल्छु, भुल्लो गर्छु अलिकति। सो त्यही भएर पनि हो। यो चाहिँ मेरो अन्तिम भिडियो, के कस्तो लाग्छ? अब हामी यहाँ सकेपछि चाहिँ अनि त्यसपछि हामी बसेको घरतिर पुगेर अनि खाजासाजा नास्तासास्ता गरेर आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ साथीहरू। सो हजुरहरूले पनि दर्शन गर्नुहोला भन्न चाहन्छु बाह्र पोखरीको है त साथीहरू।
र जस्तो जस्तो छ त्यस्तै राख्नेछु म, एडिट केही नगरी। जति आउँछ बरु एकचोटि अब फर्स्ट, सेकेन्ड, थर्ड गरेर भाग भाग लाउनेछु, तर एडिट चाहिँ गर्ने छैन, किनभने एउटा रिमेम्बर पनि हुन्छ पछि गएर नि त। हेर्न आफूलाई आफूलाई हेर्दा पनि हुन्छ। अब गर्नु त केही सकिँदैन युट्युबमा, तर पनि आफ्नो भिडियो आफूले लगाइराखे, साथीभाइको लगाइराखे, पछि गएर एउटा रिमेम्बर हुन्छ, एउटा सम्झना रहन्छ। सो त्यो कारणले चाहिँ किन किटी किटी काटेर लाउने होइन, जस्तोको तस्तै ड्याम ड्याम राखिदिने हो। अनि साथीहरूलाई मन परे हेर्नुहुन्छ, मन नपरे म आफै हेर्छु पछि गएर अघि त। सो त्यही भएर चाहिँ आज यहाँ हामी चाहिँ साल्पा पोखरीको पानी चाहिँ यहाँनिर आज बाह्र पोखरीमा मिसाउनलाई आइसकेको छौँ र हामी अब मिसाउनेछौँ, मैले अघि भनिहालेँ। र आफ्नो इच्छा आकाङ्क्षाहरू यसो भन्दा पनि धेरै ठुलो सपनाहरू त केही पनि छैन, अनि केही पनि माग पनि छैन, र पनि थोरै थोरै मगान। रातो माछा साथीहरू, रातो माछा, मछली। रातो माछा है।
Our nature is very, very beautiful.
You can see many
red fish. You can see many red fish.
So यो चाहिँ बाह्र पोखरी है साथीहरू, बाह्र पोखरीमा चाहिँ यस्तो रातो मछली रहेछ है, कस्तो राम्रो लह लह परेको होइन?
Let's go, buddy.
कहाँ पुगेको छ ल हेर्नुहोस् त। आमा, ए। आमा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 
चाहिँ धामी रहेछ।
धामी होइन, राई रोहिणी।
ए, राई रोहिणी।
राई रोहिणी, छोराछोरी नभएको।
तपाईँको के थर?
मेरो गिरी हो।
गिरी।
अनि
यहाँको पुजारी हो?
अँ, पुजारी।
पन्नारी।
हजुर।
बाह्र पोखरीको पन्नारी तपाईँ।
यो पहिला हाम्रै गाउँमा थियो अरे क्या यो पोखरी?
अँ, सर्दै सर्दै आएको।
सर्दै सर्दै चाहिँ अनि आएर बास।
अनि यहाँ दिदी होइन?
पानीको
यहाँ दिदी उहाँ, हजुर।
उम्रिने चाहिँ कता अरे?
पशु, पशु।
उम्रिने।
उम्रिने ठाउँ छैन, छैन।
जाने चाहिँ?
जाने चाहिँ उहाँ छ। यत्रो पानी जान्छ, यत्रो खोलै जान्छ।
यसको चाहिँ यो तल।
तल। अनि यो पानी हो भनेर कसरी बुझ्नु?
बाह्र सम्बन्धी नि।
चढाएको फुल टपेर उहाँ पुग्छ भित्रबाट। र अनि यो निकास हो भन्ने कुरो।
यहाँको तपाईँलाई के के थाहा छ यहाँको इतिहासहरू?
त्यही हो, यहाँ पहिले आउँदाको थाहा छ।
आउँदा कसरी आएको भन्ने?
आउँदा चाहिँ ऊ पल्लो बगरमा थिएँ।
हजुर।
सानो पल्लो पुरानो पोखरी भन्छ।
हजुर।
अनि यहाँ आउने थियो। यहाँ घर थियो।
हजुर। यहाँ पहिले घर थियो?
घर थियो, 12 घर थियो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ ती छोराछोरी हुने जति सबै भाइ गए।
हजुर।
अनि बुढाबुढी चाहिँ अब छोराछोरी थिएनन्।
हजुर।
हामी कसैलाई पाल्नु भने छैन, हामी बसौँ भनेर बस्यौँ। त्यहाँ तल्लो तल्लामा पानी आयो, माथिल्लो तल्लामा गए, माथिल्लो तल्लामा पनि समाप्त भएर त्यहीँ मरेर अहिले बिजुवा बिजुनी हो मन्दिर त्यो बनेको छ। उहाँ चाहिँ उँधौली उँभौलीमा ऊ त्यहाँनिर पूजा गर्ने ठाउँ।
माथिको त्यो मन्दिर।
त्यो मन्दिरमा हो पूजा गर्ने नि हो, त्यो बनाएको हो। तर अहिले देउता लाएको छैन, बिजुवा नभएर। सार्कीले लगाइदिन्छु भनेर भने।
सुबिन्द्रसँग।
राई जाति माने, आफ्नै जाति निक्लिन आँट्यो, धामी निक्लिसक्यो। अब यो पर्सि पञ्चमीमा त्यो कलश लिँदैछ।
यतै तपाईँहरू?
यो माथिको।
ल साथीहरू, उहाँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ। सो यहाँ पूजा गर्नुहुन्छ। उहाँले भने जस्तो चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कि यहाँ चाहिँ पहिले राईहरू चाहिँ 12 घर बस्नुहुन्थ्यो अरे, होइन? सो त्यही भएर अरू घर, अरू चाहिँ यताउता के कता गए, एक घर चाहिँ 12 घरेमा चाहिँ एक घर चाहिँ जस छोराछोरी नभएर चाहिँ छोराछोरी थिएन अरे यताउता भन्नुहुन्छ। त्यही भएर चाहिँ पहिले राई बसेकोले गर्दा चाहिँ, राईहरू बसेकोले गर्दा नि यो बाह्र पोखरी भनेको भन्ने जस्तो कुरा गर्नुभयो। खै।
उसले के भने भनेदेखि यत्रो पोखरीमा सक्छौ, कस्ता कस्ता तलाउ खाएर आएको म, हिँडेर आएको।
ल, हामीले चाहिँ पूजासुजा सकेर होइन, अनि तिन फनको तिन रन लगाएर चाहिँ आज बाह्र पोखरीको पूजा गरियो, दर्शन गरियो। र अब चाहिँ हामी फेरि अब हिजो बसेको ठाउँमा होटेलमा पुगेर चाहिँ यसो खाजासाजा खाएर अनि के कस्तो हुन्छ, त्यसपछि चाहिँ हामी फेरि आफ्नो घर गन्तव्यतिर लाग्नेछौँ साथीहरू। सो आजलाई चाहिँ बाह्र पोखरीको दर्शन गरियो। यता हाम्रो नछुङ फोटो सेसन गर्दै हुनुहुन्छ यति बेला चाहिँ ठ्याक्क।
यस्तो
सुँगुर हेर न, मान्छेको छेउमा आड मारेर सुतेको। कहाँ सुतेको है? आम्मामा। हेर न, सुताइ। ल, अब चाहिँ हामी घर फर्किनु तर्फ। आम्मा, डरेर।
अनि खोइ त एकछिन हौ, टोइलेटहरू जाँदैछ नानी।
ल है साथीहरू, हामी चाहिँ यहाँ बसेको अब खानासाना खाएर, खानासाना भन्दा नि खाजा खाएर अब चाहिँ हामी हिँडेको। आज त हिजो होइन, हिजो लगभग 8 बजी हामी बाटो लागेको थियौँ र त साँझमा आइपुग्यो। आज त झन् साह्रो ट्याक्कै 9:30 हुँदा चाहिँ यहाँदेखि बाटो लाग्यो। अब भने चाहिँ घरको यात्रामा साथीहरू, यहाँको धेरै कहानी कथाहरू चाहिँ धेरै रहेछ, तर अब वास्तवमा बाई। ल जाउँ जाउँ दाइ, अब कुले निर्मली जानुहुन्छ होला नि त।
जानुपर्छ नि। जय देश
जय देश, जय नेपाल, जय माटो। ल अब लाग्यो है होरुङ तिमा, अब जाउँ है। ल यहाँ हाम्रो तिमा हुन्छ, हाम्रो तिमालाई त के पो भन्छ धामीको वासुङ होइन।
नछौँ नछौँ त्यो भएका खाँचो सिकेको बाराहा पोखरीलाई सेवा गर्दै गर्दै हामी जाँदैछौँ है। अब
बाह्र पोखरी आइपुग्दा के कस्तो लाग्यो तिमा
एकदम खुसी लाग्यो मलाई त, एकदम राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो रहेछ मिना।
छोराहरूसँग आउँदा है? ल जाउँ है तिमा।
त्यस्तै हो, फेरि फेरि अब आउन पाइँदैन होला होइन, अब अहिले अवस्था पनि त्यति छैन,
ल हजुर, ल हजुर तिमा,
अब बुढाबुढी पनि भयो, हातखुट्टा दुख्छ, अनि अब अन्तिम होला नि मिना।
हजुर हजुर, ल तिमा जाउँ है त। ल धन्यवाद तिमा।
ल ल ल।
ल अब हामी लाग्यो यहाँदेखि चाहिँ।
खोलामा दाजु जाने बेला त
ल
ए डाँडा
डाँडा
कहाँनिर जाँदा
धने भतिज गएछ अगाडि, धने भतिजलाई थाहा होला नि त। ल लाग्यो है साथीहरू, हामी चाहिँ बाह्र पोखरीदेखि गइयो बसियो। आज चाहिँ लगभग दसैँ मनाएको यो देशको ढुङ्गा माटो, यही देशको कर्म, उठाउन आउँदनो कर्म। यही हो त,
जन्ते ढुङ्गा हो है।
यो जन्ते ढुङ्गा हो।
जन्ते ढुङ्गा हो। त्यति एरिया त त्यति हो, टापु हो, तर राम्रो छ।
जुम गरेर तानेपछि हल्लिन्छ। यो चाहिँ साथीहरू जन्ते ढुङ्गा अरे है। यो ठाडा ठाडा परेको चाहिँ ढुङ्गा अरे, जन्ते ढुङ्गा भनिँदो रहेछ साथीहरू होइन। आज
जन्ते ढुङ्गा।
मैले लिएको है त, यो चाहिँ पारिबाट तानेर। ल त साथीहरू, यो पारि चाहिँ मैले जुम गरेर लिएको, यो ठुटा ठुटा देखिरहेको छ नि, यो चाहिँ जन्ते ढुङ्गा अरे। प्रायः हजुरहरू सबैलाई थाहा होला। मलाई चाहिँ त्यो यस्तो गर्छ, त मैले चाहिँ जुम गरेको है त साथीहरू। ल साथीहरू, यो चाहिँ खोटाङ बजार एरिया पर्दो रहेछ, तर बजार चाहिँ कस्तो हुन्छ, थोरै थोरै मात्रै रहेछ हौ। तर बाटो धेरै, बाटोदेखि तलतिर मुनितिर माथितिर रहेको घरहरूमा चाहिँ सानो सानो पसल रहेछ र यसलाई चाहिँ खोटाङ बजार भनिँदो रहेछ। यो चाहिँ खोटाङ बजार है साथीहरू। यो चाहिँ मुस्काउँछ है सत्य बिस्तारै। यो चाहिँ खोटाङ बजार चाहिँ साथीहरू, बजार चाहिँ खासै ठुलो चाहिँ रहेन रहेछ, यस्तै यस्तै रहेछ। अनि खोटाङ जिल्ला डिटेल बजार चाहिँ हाम्रो बजार, डिटेल बजार छ यो चाहिँ खोटाङ एरिया मतलब खोटाङ बजार। तर बजार त खासै ठुलो त रहेन रहेछ नि जान्छ, त्यही सानो
बजार त सानै हो।
यो बजार त के भन्नु, यो बाटो छेउछाउतिर बनाएको पसलहरू थापेको रहेछ। यस्तै यस्तै यसलाई चाहिँ खोटाङ बजार भनिँदो रहेछ है। गाई चाहिँ गाडी आइहाल्छ।
खोटाङ बजार पनि गरिदिएर उकालो लाग्यो है हामी।